शक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु हामी सबैलाई सत्यताको बाटो देखाएर परमेश्वर पिताका जीवित वचनबाट उत्साहित गराएर सबैलाई उद्धारको बाटो खुलाउनु हुने हामी सबैका अग्रज अगुवा सधैँभरि पोखरामा रहेर भन्थे भने आज केन्द्रमै आएर सुसम्मान व्यक्त गर्न पाएको छु। सँगै नभए पनि उहाँहरू सँगै भएको आवाज व्यक्त गर्दै उहाँहरूको घर परिवार र प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी धन्यवाद गर्छु। म लत्रिएको समयमा, म भौतारिएको समयमा, म छटपटाएर हिँडेको समयमा एकदमै मलाई वचनबाट उत्साहित गराएर आज यसरी माइक समाएर आफ्नो गवाईहरू बताउन सक्ने बनाउने शक्ति र सामर्थ्य ईश्वरको वचनबाट खुवाउनु हुने मेरो अगुवा हुनुहुन्छ जमुना म्याम हजुर, श्रीराम सर हजुर र उहाँको समस्त परिवारमा पनि म हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु केन्द्रीय लिडर त विभिन्न शाखाबाट पाल्नुभएका अगुवा लिडरजनहरू, साथै परमेश्वर पिताको महिमा गरिरहनुभएका देश विदेशमा रहेर जति पनि यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वर पिताको महिमा गर्नुहुने सम्पूर्ण सम्पूर्ण अग्रज अगुवाजनहरू, साथसाथै वाद्य वादनमा सहयोग गर्नुहुने सर हजुरहरू, त क्यामेरा पर्सन सर हजुरहरू, त परमेश्वर पिताको पवित्र आत्माबाट जन्मिनु भएको सम्पूर्ण सम्पूर्णमा म एकमुष्टमा नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई चिन्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। त यसमा पनि म परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो परमेश्वर पिताको लागि एकचोटि सबैले गडगडाहट तालीले सम्मान व्यक्त गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले परमेश्वर पितालाई चिन्न पाएँ मेरै सर हजुरको कारणले। सर हजुरलाई थाइरोइड भएको कारण एकदमै घर नजिकैको दिदी सुसमाचार सुनाउनु हुने मिना बरुवाल दिदीमा पनि ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु। त थाइरोइड भएको कारण यस सच्चाइमा गएर ठिक हुन्छ अरे भनेर जब उहाँको मुखबाट मैले सुसमाचार सुने, एकदमै तडपिएको मन, भौतारिएको मन, होइन प्यासी मन, प्यास मेटाउनको लागि तडपिएको थिएँ। जब सच्चाइको भवनमा पाइला टेकेँ, त्यसै समयमा सर हजुरको थाइरोइड परमेश्वर पिताले पखालिसक्नु भएको थियो। त एक महिनाको अन्तरालमा थाइरोइड टेस्ट गर्दा जब डाक्टरको मुखबाट तपाईँको एउटा रथ चल्ने ठाउँमा दुईटा रथ चलेको छ, तपाईँ जुनसुकै समयमा पनि ढल्न सक्नुहुन्छ भनेको थियो भने एक महिनापछिको रिपोर्ट हेरेपछि तपाईँमा थाइरोइडै छैन, यो त चमत्कार भयो भनेर भन्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भयो। त मैले समस्या देखेको थिएँ सर हजुरको थाइरोइडमा एउटा रोगलाई समस्या देखेको थिएँ। त मेरो घर परिवार तहस नहस भएको मैले देखेकै थिइनँ। सांसारिकको समयमा एकदमै मलाई माइतीको इज्जत जान्छ भनेर घर परिवारको प्रेसर, घर परिवारको तनाव, जुन घर परिवारले म प्रति दिएको एकदमै यातनाहरूलाई मैले भुलेको थिएँ होइन। म एउटा गरिब परिवारको छोरी, सामान्य परिवार, ठिकै परिवारको छोरी थिएँ, तर एउटा ठुलो उच्च योद्धाको एकदमै ठुलो पदको घर परिवारमा परेको थिएँ। मलाई मेरो घर परिवारबाट यति घृणित बनाउनु भएको थियो। यसरी बोल्नुहुन्थ्यो, मैले पेटभरि खाना खाएँ भने पनि यति धेरै खान्छे, खाना नपाएको मान्छे बासमती चामलको भात खाएर पेटभरि भएपछि केही समयपछि कम खान थाल्छे भनेर यसरी आमाजुहरूले बोल्नुहुन्थ्यो। म त्यो पीडालाई सहन सक्दिनँ थिएँ। सर हजुरलाई सुनाऊ भने सर हजुर यो सुन्ने अवस्थामा हुनुहुन्थेन। त मलाई यसरी झुक्काएर बिहे गरिएको थियो। गरिब परिवारको सोझी केटी बिहे गरिदियो भने एकदमै छोरो सप्रिन्छ भनेर कुलतमा फसेको छोरालाई, सुधार केन्द्रमा राखेको छोरालाई आफूले सुधार्न नसकेपछि हजुर एकदमै मलाई त्यसरी बिहे गरेर ल्याइएको थियो। सांसारिकको अनुसार त म उहाँलाई सुधार्न हरेक कोसिस गरेको थिएँ, तर मबाट असम्भव थियो। त उहाँ मेरो कुरा सुन्ने पक्षमा हुनुहुन्थेन। एक्लै मुखमा सल कोच्थेँ, तलको फ्लोरमा रुम थियो, गएर डाक्को छोडेर रुन्थेँ, फेरि आँसु पुस्दै कसैले नथाहा पाउन् भनेर एकदमै उहाँहरूको अगाडि हँसिलो मुहार लिएर अगाडि जान्थेँ।
हामी सांसारिकमा यति पेलिएर बसेका थियौँ, जिउँदो शरीर थियो तर म मरेको लास भएर बाँचेको थिएँ। रोगले मात्रै लास हुन्छ, रोगमा मात्रै पीडा हुन्छ होइन हजुर? त मनको पीडा त झन् हामीले देखाउने ठाउँै हुँदैन। रोगको पीडा, रोगलाई त हामीले डाक्टरको पासमा गयौँ भने केही समय राहत मिल्ला कुनै मेडिसिन खाएर, तर आत्माको चोट, आत्माको घाउ, आत्माको रोग ठिक हुने ठाउँ भनेको सच्चाइ केन्द्र नेपाल मात्र हो। जब सच्चाइ केन्द्रमा आएँ तब मैले जब म्यामहरूको वचनबाट उत्साहित हुँदै गएँ, जब उत्साहित हुँदै गएँ, जब म्यामहरूको मुखबाट निस्केको वचन आउँथ्यो, मेरो बच्चा तिमीलाई आएको निन्दा तिमीलाई होइन, त्यो निन्दा मलाई सुम्प, त तिमीलाई मैले, तिमी मेरो महिमालाई हेरेर अगाडि बढ, तिमी हालतलाई नहेर मेरो बच्चा, तिम्रो जीवनमा मैले अनगिन्ती आशिषहरू बर्सात गरिसकेको छु। तिमीलाई निन्दा गर्नेहरूको अगाडि, तिमीलाई तुच्छ तुल्याउनेहरूको अगाडि मैले तिमीलाई उच्च बनाइसकेको छु भन्नुभएको वचन आज मेरो जीवनमा प्रकट गरेर देखाउनु भयो। सर म्याम हजुरले पटक पटक भन्नुहुन्थ्यो त प्र्याक्टिकल गरेर हेर्नुहोस् भनेर, म के होला प्र्याक्टिकल भन्थेँ, तर जब मैले यो वचनलाई प्र्याक्टिकल गरेँ साँच्चीकै मेरो जीवनमा परमेश्वर पिताद्वारा अनगिन्ती कामहरू प्रकट गरेर देखाउनु भयो। आज त्यस्तो सोच्ने मेरो परिवार हरेक समय मबाट निर्णय लिएर अगाडि बढ्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भएको छ। यो परमेश्वर मसँग निर्णय लिनुभएको होइन, परमेश्वर पितासँग निर्णय लिनुभएको, किनभने परमेश्वर पिता मेरो आत्मामा बास गर्नुभएको छ, होइन त हजुर? मेरो आत्मामा बास गर्नुभएको छ हजुर, हामी सम्पूर्णको आत्मामा बास गर्नुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सर हजुर कुलतमा हुनुहुन्थ्यो, यस्तो कुलतमा हुनुहुन्थ्यो त ब्राउन सुगर जस्तो नराम्रो खाने कुलतमा हुनुहुन्थ्यो। दिनको 10 देखि 15 हजार रुपियाँ खर्च गरेर खानुहुन्थ्यो। त ऋणै ऋणले जेलिएको घर थियो, 4 करोडको ऋणबाट एकदमै टाउकोमा बोझ थपिएको थियो। घर परिवारमा शान्ति कतै फर्किँदा पनि थिएन। कसरी मर्ने होला भनेर म मर्नको लागि बाटो खोज्दै हिँड्थेँ। आफै मऱ्यो भने त यो त कस्ती रहेछ, सुसाइड गरिछ भन्छन्, मरेपछि पनि मलाई थुक्छन् होला भनेर यस्तो सोच आउँथ्यो। त कतै जाँदै गर्दा मर्न पाए पनि हुन्थ्यो, गाडीले हाने पनि हुन्थ्यो भन्ने यस्तो विचारहरू आउँथ्यो। त आफै मर्नको लागि पनि मैले दुईचोटि कोसिस गरेँ तर मर्न सकिनँ। आज परमेश्वर पितालाई चिनेर यसरी महिमा गरेर हिँड्न सक्ने बनाउनको लागि परमेश्वर पिताको योजना म माथि रहेछ। त यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज त्यस्तो कुलतको, त्यस्तो ब्राउन सुगर जस्तो कुलतबाट छुटेर होइन, मैले जब ईश्वर पिताको लागि भनेर जब बिउ छुट्याउँथेँ, माग्थेँ सर हजुरको लागि उहाँलाई सुसङ्गतमा ल्याउनु छ है परमात्मा पिता, हजुरले त कस्तो कस्तो रोग ठिक पार्नु भएको छ, हजुरले त भन्नुभएको छ ममा असम्भव केही छैन बच्चा, जब मानिसमा असम्भव छ ममा सम्भव छ भन्नुभएको छ। यो कार्य सम्भव गरेर केवल हजुरले मात्र देखाउन सक्नुहुन्छ, त देखाउनु सही परमात्मा, मलाई सांसारिकको अगाडि लाजमा नबनाउनु सही भनेर जब यसरी म मागेर जब बिउ छुट्याउँथेँ, सर हजुरले छुट्याएको बिउ पनि लगेर कुलत खानुहुन्थ्यो। यो देख्नेवाला पनि परमेश्वर पिता हजुर नै हुनुहुन्छ है। यो के भइरहेको छ म जान्दिनँ, म बुझ्दिनँ, मलाई यो समस्यामा योतिर मेरो दिमाग नलगाउनुहोस्, मलाई हजुरको वचनमा अडिग बनाउनुहोस् है परमात्मा। हजुरले त मैले जानिनँ भने सिकाउनेवाला म छु भन्नुभएको छ, त हजुरले मलाई सिकाउनुहोस् है पिता भनेर माग्दै गएँ। समस्या आएको समयमा केही समय कमजोर त हुन्थे होइन, सर हजुर घर छोडेर भाग्नुहुन्थ्यो, घर छोडेर कहाँ जानुहुन्थ्यो थाहा पत्ता हुन्थेन, न मलाई कल गरेर भन्नुहुन्थ्यो, न मलाई यहाँ छु उहाँ छु बताउनुहुन्थ्यो, केही बताउनुहुन्थेन। कतैबाट पैसा आयो लिएर साथी सङ्गतमा हिँडिहाल्ने होइन, मन लाग्यो घर आइदिने, नलाग्यो नआइदिने। तर जबबाट म परमेश्वर पिताको वचनमा, जबबाट परमेश्वर पिताको वचनलाई प्र्याक्टिकल गरेर हेर्न थालेँ हजुर, आज त्यस्तो सर हजुर तेरो परमेश्वर पिताले के गर्छ भनेर यसरी त्यो बोल्ने मुखलाई त म्याम सरको मुखबाट आएको वचनलाई मैले सुने। त्यो बोलेको तिम्रो लागि होइन बच्चा, त्यो तिम्रो लागि होइन, त्यो बोल्नेवाला परमेश्वर पिताको तर्फबाट त्यस्तो नराम्रो शब्द आउँदैन। त्यो परमेश्वर पिताको शब्दबाट त राम्रो र खुसी मात्रै आउँछ। त्यो त दोस्रोवाला तत्त्व बोलेको हो, त्यसको शब्दलाई तिमी सुन्दै नसुन, तिमी मेरो भजनमा रमाऊ, तिमी मेरो वचनमा रमाऊ, तिमी मेरो गवाईमा उत्साहित भनेर यसरी भन्नुभएको वचनलाई जब खेलाएँ, जब त्यो वचनबाट म उत्साहित भएँ, जब त्यो मन वचनबाट मैले मन बढाएँ, आज सर हजुर मभन्दा धेरै उत्साहित भएर कतैबाट पनि इन्कमको सोर्स आयो भने यो त परमेश्वर पिताको कार्यको लागि है, कुन शाखाको लागि जरुरत छ यो त पिता नै जान्नुहुन्छ भनेर आज यसरी बिउ रोप्न सक्ने योग्यको आत्मा सँगसँगै सर हजुरलाई सुसङ्गतमा पनि जुन संसारको कुनै पनि सुधार केन्द्रले नसकेको आज परमेश्वर पिताको सच्चाइ केन्द्रमा आएर जब वचन खाएर उत्साहित भएपछि आज सुसङ्गतमा पनि ल्याइदिनु भयो हजुर। यस्तो परमेश्वर पितालाई फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। त घर परिवारको ऋण थियो, 4 करोडको ऋण थियो, आज सम्पूर्ण ऋणहरूलाई तिरेर तिम्रो ऋण होइन बच्चा, त्यो ऋण मलाई सुम्प, धनमा मैले परिणत गरिसकेको छु भन्नुभएको वचन आज म माथि पनि परमेश्वर पिताले प्रकट गरेर देखाउनु भयो। आज 4 करोडको ऋणलाई तिरेर आज 3 ठाउँमा जग्गा जमिन जोड्न योग्यको पनि आज परमेश्वर पिताले बनाउनु भयो। परमेश्वर पिताले त रोगको लागि मात्र होइन, उन्नति पनि दिनुहुन्छ, हरेक क्षेत्रको समस्यालाई टुक्रा टुक्रा बनाइदिनुहुन्छ, होइन त हजुर? त यस्तो परमेश्वर पितालाई फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। त घर परिवारमा कुनै मेलमिलाप थिएन, एउटाले अर्कोलाई देख्दा रिस उठ्थ्यो, अर्कोले अर्कोलाई देख्दा रिस उठ्थ्यो भने आज सम्पूर्णलाई मिलेर बस्न सक्ने योग्यको वातावरण पनि सिर्जना परमेश्वर पिताले नै बनाइदिनु भएको छ। त परमेश्वर पिताले भन्नुभएको छ नि, मेरो बच्चा तिमीमा आएको समस्या तिम्रो होइन, पहाड जत्रो समस्या आयो भने पनि त्यो समस्यालाई तिमी नहेर, त त्यो समस्यालाई त मैले क्षणभरमै मैदान बनाइसकेको छु। म तिम्रो समस्यालाई मैदान बनाउनेवाला पिता तिमीसँगै छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु भन्नुहुने परमेश्वर पिताले अब हजुर हामी कसैको पनि जीवनमा समस्या रहन दिनुहुन्न, तर केवल हामीले पवित्र आत्माबाट परमेश्वर पितालाई पुकार्छौँ भने, होइन त हजुर? त जब हामीले कमजोर मन गर्छौँ त पितामा हामीले मनलाई समर्पित गर्न सक्दैनौँ, त आज परमेश्वर पितालाई आफ्नो समस्या सुम्पिन सक्दैनौँ, बार बार समस्यालाई बोलिरहन्छौँ भने कार्य प्रकट हुन समय लाग्ला। तर हजुरले जब आफ्नो समस्यालाई परमेश्वर पितामा सुम्पिन सक्नुहुन्छ तब परमेश्वर पिताले हजुरको आँखाको अगाडि कार्य प्रकट गरेर देखाइसक्नु भएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म दोस्रो समय हो यो एकदमै महासागरमा आएको, त दोस्रो पटकमा परमेश्वर पिताले गवाई वचनको निम्ति चुन्नुभयो, यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज मेरो मुखलाई प्रयोग गरेर होइन परमेश्वर पिताले यति नै बोल्ने चाहत र इच्छा गर्नुभयो। मेरो मुखलाई प्रयोग गरेर बोल्नुभएका यिनै सत्य गवाई र यिनै सत्य वचनहरूले हजुरहरू सम्पूर्णमा ईश्वरको एकदमै फलबन्धको आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्णको गवाई वचन शिक्षाले पनि मलाई एकदमै म लगायत मेरो घर परिवार टोल समाजमा पनि एकदमै ईश्वरको अनगिन्ती आशिष एकदमै अमृत तुल्य आशिष मिलिसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यस्तो परमेश्वर पिता चिनाउनु भयो, फेरि पनि सर म्यामको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पोखरामा रहनुहुने भनेर टाढैदेखि ससम्मान गर्थ्यौँ भने आज खुद उहाँकै काखमा आएर हैन हाम्रो विश्वकै अग्रज प्रकाश सर सुशीला म्याम हजुर उहाँको सम्पूर्ण परिवारमा मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस केन्द्रबाट लामो दूरीलाई पनि छोटो बनाउँदै चकरघट्टी शाखामा सच्चाइको बिरुवा लगेर महिमा चलाइरहनुहुने मन्दिरा म्याम कृष्ण सर उहाँको समस्त परिवारमा पनि मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र केन्द्रीय लिडरहरू, शाखा लिडर र ठाउँ ठाउँबाट आउनुभएका अग्रज अगुवा सम्पूर्णलाई एकै मुष्टमा मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र क्यामराम्यान सरहरू र वाद्यवादनमा रहनुहुने सरहरू र ईश्वरको पवित्र जनहरूपट्टि पनि मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो नाम कविता धामी, म चकरघटी शाखा बाहुन टोलबाट आएको हुँ। सुनसरी शाखा एकदमै उहाँबाट हाम्रो मन्दिरा म्यामहरूले जानुस्, ईश्वरको महिमा सत्य स्वर्गको वचन धारिला वचनहरू सर म्यामको मुख भएर खाएर आउनुहोस् भनेर पठाउनु भयो होइन। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज यत्रो महासागरमा आएर हजारौँको बिचमा बोल्न सक्ने शक्ति सामर्थ्य परमेश्वर पिताले दिनुभयो होइन। त आज गवाई प्लस वचनको निम्ति परमेश्वर पिताले चुन्नुभयो। त मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता के बोल्नुहुन्छ, कस्तो वचन दिनुहुन्छ होइन, खुद परमेश्वर पिता जान्नुहुनेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मैले परमेश्वर पितालाई चिनेको त मेरो आफ्नै कारणले हो। म एकदमै ग्यास्ट्रिकले एकदमै थलिएको थिएँ। ग्यास्ट्रिकको दबाई एकदमै औषधि खाँदा खाँदा मेरो किडनीमा पनि एकदमै समस्या देखिएको थियो। किडनी सुन्निएको छ भनेर ट्याग लगाइदिएको थियो। र एकदमै परमेश्वर पितामा जुन दिनदेखि मैले पाइला टेकेँ, रोमी 10:9 अङ्गीकार गरेँ, त्यस दिनबाट मेरो समस्याहरू परमेश्वर पिताले लिनुभयो होइन, एकदमै भलाचङ्गा बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मेरो शरीरको रोग त छँदै थियो होइन, मनको रोग पनि धेरै थियो। एकदमै पीडै पीडामा थिएँ म। धेरै पीड व्यथाहरू हुँदा हुँदा एकदमै सोचाइमा धेरै पर्दाखेरि झनै झनै डिप्रेसनमा पर्ने अवस्था भइसकेको अवस्था थियो। एकदमै शङ्का उपशङ्का दुष्ट शैतानले लगाइदिएको थियो। श्रीमान जब घरबाट बाहिर निस्किनुहुन्थ्यो तब एकदमै शङ्खै शङ्काले एकदमै घेरिरहेको हुन्थ्यो। कहाँ जानुभयो होला, के गर्दै हुनुहुन्छ होला, कुनै पराई स्त्रीसँग पो हुनुहुन्छ कि, कहाँ जाँड खाएर पो लड्नु भएको छ कि, बा के गर्दै हुनुहुन्छ कि भनेर एकदमै शङ्का धेरै उत्पन्न हुँदाखेरि जस्तो मैले सोचेको थिएँ त्यस्तै हुन्थ्यो होइन। दुष्ट शैतान रमाएको थियो। र मैले संसारको भगवानलाई मानेको थिएँ होइन, त जस्तो माग्थेँ मैले, जस्तोलाई पुजेको थिएँ, उहाँसँग जे थियो मलाई त्यही आशीर्वाद दिनुभयो होइन। त मैले गाँजा खाने, धतुरो खानेलाई पुजेको थिएँ, त मैले श्रीमान पनि त्यस्तै पाएको थिएँ हिजोको दिनमा होइन। तर मेरो श्रीमानले पनि गाँजा खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, आएर मलाई पिट्नुहुन्थ्यो होइन। जति मैले भगवान भनेर पूजा आजा गर्थेँ त्यति नै समस्या मलाई आइरहेको थियो होइन। जुन दिनबाट ईश्वरलाई चिने, मैले ईश्वरलाई चिनेको त होइन होइन, परमेश्वर पिता खुद मलाई चुन्नुभयो र ईश्वरको राज्यमा खडा गराउनुभयो। ईश्वरले मलाई स्वर्गको मुकुट दिनुभयो होइन। त्यस दिनबाट मेरो श्रीमानले पनि सबै कुलातको मार्गहरू छोडेर आज सत्यताको मार्गलाई चुन्नु भएको छ होइन। यस ठाउँमा घुँडा टेक्नु भएको छ ताकि म सच्चाइमा त जाँदै जान्न, तिम्रो सच्चाइ तिमी नै जाऊ, म छोड्ने ल्याउने र लाने काम चाहिँ गरिदिन्छु भन्नुहुन्थ्यो। ईश्वर धन्यवाद, हजुरले ल्याउने लाने सम्म त बनाउनु भयो, अब भित्र पनि पस्ने योग्यको हजुरले बनाइसक्नुभयो भनेर प्रार्थनामा मागिरहन्थे। आज परमेश्वर पिताले भित्रै आउने योग्यको पनि बनाउनु भयो होइन। आज मसँगै आउनुभएको छ होइन। उहाँलाई पनि एकदमै परमेश्वर पिताले चुन्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। घर परिवारमा पनि मेलमिलाप, धेरै मेलमिलापमा राख्नु भएको छ परमेश्वर पिताले। मेरो चारवटा छोरी हुनुहुन्छ होइन। मेरो जेठी छोरी त 20 वर्षको हुनुहुन्छ, माइली छोरी 18 वर्षको हुनुहुन्छ होइन, साइली छोरी 10 वर्षको, कान्छी छोरी 5 वर्षको हुनुहुन्छ होइन। त चारैजना छोरीहरूलाई यस्तो आत्मा दिनुभएको छ ईश्वर, हजुरलाई कुन शब्दले धन्यवाद दिउँ पिता। मैले प्रार्थना अन्य भाषामा कम गरेँ भने पनि मम्मी तपाईँ किन यस्तो हुनुभएको, हामी नगए पनि हजुर त जानुस् है मम्मी भनेर यस्तो हौसला दिनुहुन्छ। परमेश्वर पिताको एकदमै उहाँको मुख भएर यसरी बोल्नुहुन्छ कि मम्मी तपाईँ उत्साहित हुनुहोस्, अलिकति समस्या आए पनि तपाईँ नडराउनुहोस्, तपाईँ डराउने सन्तान हुनुहुन्छ र भनेर आज यस्तो निडरको आत्मा दिनुभएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त थोरै शाखाको पनि गवाई जोड्न चाहे होइन। एकजना म्याम पाइलिस भएर धेरै नै थलिनु भएको थियो, उहाँको अपरेसन पनि गर्नुभएको थियो, तर पनि उहाँलाई 2-4 दिन 2-4 महिनाको लागि त ठिक भएको थियो होइन। फेरि पनि त्यस्तै बल्झिएर उहाँले दिशा गर्दाखेरि पनि गिलो दिशा आओस् भनेर औषधि सेवन गर्नुपर्ने अवस्था थियो। उहाँलाई एकदमै पाइलिस मात्रै नभएर प्रेसर हाई भएर एकदमै उहाँ ढल्ने गर्नुहुन्थ्यो होइन। यसरी लडाएको थियो। त मैले मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता खुद सुसमाचार सुनाउनु भयो र मसँगै जानुभयो। बिस्तारै उहाँले पनि परमेश्वर पितालाई ग्रहण गर्नुभयो, गुरु येशू मसीह भनेर। जुन दिन ग्रहण गर्नुभयो त्यस दिनबाट पाइलिस उहाँको त्यो प्रेसर हाई डिप्रेसनमा परेको व्यक्ति आज ईश्वरको महिमा गरेर हिँड्नुभएको छ, भला चङ्गा हुनुभएको छ। 100 केजीको मान्छे हुनुहुन्छ होइन, तर पनि साइकल पेलेर 1 घन्टाको बाटो महिमा गर्न जानुहुन्छ होइन। यो कसले गराउनु भयो त? शक्ति सामर्थ्य परमेश्वर पिताले दिनुभयो होइन। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त एकजना म्याम हजुर एकदमै उहाँलाई प्यारालाइस भएर लड्नु भएको थियो, 4जना भएर महिमामा जुटाउनुहुन्थ्यो ल्याउनुहुन्थ्यो भने आज उहाँ ठमठम हिँडेर आएर महिमा गर्नुहुन्छ। उहाँको बोली पनि आउँदैन थियो, त अहिले भजन गाउने योग्यको परमेश्वर पिताले बनाउनु भएको छैन। यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो चक्करघटी शाखामा पनि धेरै ठुल्ठुलो गवाईहरू परमेश्वर पिताले दिनुभएको छ होइन। त एकजना बुवा हजुर क्यान्सर हुनुभएको थियो, काठमाडौँमा औषधि गर्दैछु भन्नुहुन्थ्यो। उहाँको बुहारी चक्करघटी शाखामै लिडर हुनुहुन्छ होइन। त उहाँको बुहारीले उहाँलाई सुसमाचार सुनाउनु भयो अनि परमेश्वरको राज्यमा ल्याउनु भयो। आज उहाँ बुवा हजुर एकदमै भलाचङ्गा हुनुहुन्छ, मलाई काहीँ दुखेकै छैन, एक दिन महिमा गइनँ भने त के बिर्से के बिर्से जस्तो लाग्छ मलाई, म एकदमै भलाचङ्गा छु भनेर गवाई दिनुभएको थियो होइन। यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ, दिनमा आउने महामारी र रातमा आउने बाणबाट तिमीलाई मैले सदा दिन बचाइराख्नेछु भन्नुभएको छ होइन। त आज सचमा सचमा आज यो वचनलाई पुरा गर्नुभएको छ। मेरो जीवनमा यसरी कार्य गरिदिनु भयो होइन। हिजोको दिनमा लडेको थिएँ भने आज परमेश्वर पिताले आकाशीको जीवन दिनुभएको छ। यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। चक्करघटी शाखामा एकदमै लिडर बनाएर चुन्नुभयो, आज स्वर्गको सिंहासन दिनुभएको छ होइन। यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। लाजरसलाई त मरेको 4 दिनमा परमेश्वर पिताले उठाउनु भयो भने हामीलाई उठाउनुहुन्न र हामीलाई उठाउनुहुन्न त हजुर, उठाइसक्नुभयो होइन। यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। म यो महासागरमा आएको त चारचोटि भइसक्यो होइन, तर आज पहिलोचोटि म यस स्टेजमा आएर गवाई प्लस भन्दैछु होइन। हात कामेकै छैन, मुटु कामेकै छैन होइन। यसो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। थला परी लरे हिँड्न नसकेर, थला परी लरे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, सुनिरहु लाग्ने पिता तिम्रो वचन, सुनिरहु लाग्ने पिता तिम्रो वचन, रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले यस्तो सृष्टि गर्नुभएको छ हैन। हामी सबैजना ईश्वरको सन्तान हैन। हिजोको दिनमा हामीले विश्वास गर्न सकेका थिएनौँ, क्रिस्चियन हो भनेर एकदमै सम्पूर्णले ट्याग लगाइदिएको थियो भने आज उहाँहरूले नै तिमी कहाँ जान्छौ, कहाँ गएर उद्धार पायौ भनेर सोध्नुहुन्छ हैन। आज यस्तो जीवन दिनुभएको छ, यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। म धेरै बोल्न त सकिनँ हैन, धेरै नै मुटु कामिरहेको छ हैन। यसा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाई प्लस वचनले सम्पूर्णलाई ईश्वरको अनुग्रह आशिष मिलिसक्यो र हजुरहरूको गवाई प्लसले पनि मेरो जीवनमा अनुग्रह आशिष मिलिसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।